जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालसँग बयान लिएको छ। बुधबार र आज बिहिबार सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर उनीसँग बयान लिएको हो। भदौ 23 र 24मा जेनजी प्रदर्शन हुँदा रिजाल काठमाडौँको प्रमुख जिल्ला अधिकारी थिए। बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भइरहेको थियो। सामाजिक सञ्जालमा आलोचना भएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँको वेबसाइटबाट उनको फोटो हटाइएको थियो। सहसचिव रिजालसँग आयोगका पदाधिकारीले 2 दिनदेखि बयान लिए पनि केही प्रश्न अझै बाँकी रहेको आयोगका एकजना सदस्यले जानकारी दिएका छन्। ती सदस्यले भने, छवि रिजालको बयान अन्तिम चरणमा छ। शुक्रबार केही प्रश्नहरूको जवाफ दिन बोलाउँछौँ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले यसअघि सशस्त्र प्रहरीको कार्यविभागका प्रमुख नारायण दत्त पौडेल र प्रहरीका एआईजी सिद्धि विक्रम शाहसँग आयोगले सोधपुछ गरेको थियो। जेनजी प्रदर्शन हुँदा शाह प्रहरीको कार्यविभाग प्रमुख थिए। अहिले उनी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। सशस्त्रका पौडेल अहिले कार्यविभागको नेतृत्वमा छन्। आयोगले मङ्सिर 10मा राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापासँग बयान लिएको थियो। आयोगले यसअघि पूर्व मुख्य सचिव एक नारायण अर्यालसँग पनि सोधपुछ गरेको थियो। आयोगले राष्ट्रिय अनुसन्धान विभागको उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ र नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दसँग बयान लिइसकेको छ। हालसम्म करिब 150 जनासँग सोधपुछ र बयान लिएको आयोगले जनाएको छ। यसैबीच भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत सहितका अदालत र बार एसोसिएसनका कार्यालय जल्दा खुसी मनाउँदै सामाजिक सञ्जालमा पोस्ट गर्ने अधिवक्ता सुलभ खरेल त्यही विषयले इजलासमा ढलेका छन्। बुधबार एमाले संसद पुनर्स्थापनाको माग गर्दै दायर गरेको रिटमा बहस गर्न संवैधानिक इजलासमा पुगेका खरेल प्रधान न्यायाधीश र न्यायाधीशहरूको पेचिला प्रश्नले रातो पिरो भएका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा सहितको इजलासमा अधिवक्ता सुलभ खरेल बहसका लागि तयार भएका थिए। बहस सुरु गर्नुअघि अधिवक्ता खरेलले सुरुमा आफ्नो परिचय दिए। उनले बहस सुरु गर्नै लाग्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले रोक्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको विषयमा प्रष्टीकरण मागे। राउतले सोधे, तपाई इजलासमा बहस गर्न आउनुभयो, तर तपाईलाई याद छ कि छैन भदौ 24 गते सर्वोच्च अदालतमा आगलागीपछि तपाईले सामाजिक सञ्जालमा के लेख्नु भएको थियो? खरेलको उपस्थितिले आक्रोशित भएका प्रधान न्यायाधीश राउत त्यतिमा मात्रै रोकिएनन्। उनले अगाडि भने, एउटा कानुन व्यवसायीले मर्यादा राख्नुपर्छ कि पर्दैन? तपाई सर्वोच्च अदालत र बारमा आगजनी हुँदा खुसी हुनुपर्ने कारण के हो? प्रधान न्यायाधीशकै प्रश्नले रातो पिरो भएर थरथर कापिसकेका खरेलमाथि इजलासमा रहेकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले पनि थप प्रश्न गरिन्। त्यसपछि अधिवक्ता खरेल बोल्न सकेनन्। एकपछि अर्को प्रश्न इजलासबाट दोहोरिन थाल्यो। बीचमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सामान्यीकरण गर्न खोजे। निरन्तर न्यायाधीशबाट प्रश्न आएपछि अधिवक्ता खरेल उभिएको ठाउँमै ढले। खरेल ढलेपछि कानुन व्यवसायीहरूले उठाए र केही शान्त पार्ने कोसिस गरे। उनलाई पानी खुवाएपछि सामान्य भई कुर्सीमा बसे। न्यायाधीशको प्रश्नले हतोत्साहित बनेका अधिवक्ता खरेल बसेपछि वरिष्ठ अधिवक्ता भट्टराईले इजलासलाई शान्त बनाउने प्रयास गर्दै थिए। त्यसपछि न्यायाधीश सपना प्रधान मल्लले पुनः प्रश्न गर्दै इजलासबाट भनिन्, हामी न्यायाधीशको जति मर्यादा हुन्छ त्यति कानुन व्यवसायीको पनि आफ्नो मर्यादा हुनुपर्ने होइन। भदौ 24 गते कस्तो अवस्था थियो तपाईहरूलाई थाहा नै छ। न्यायाधीशलाई पार्टीको झोले भनेको छ, अदालत मात्रै जल्यो, न्यायाधीशलाई पनि जलाउनुपर्छ भनेर सार्वजनिक रूपमा बोल्दा विचार गर्न पर्छ कि पर्दैन? यो विषयलाई इतिहासमा लेखाउनु पर्छ भनेर भन्दा हाम्रो न्यायालय कता पुग्छ? हामी तपाईँको क्षमतामाथि प्रश्न गर्दैनौँ। एलएलएम गर्नुभएको छ, राम्रै गर्नुभएको छ, तर त्यस्तो अवस्थामा कानुन व्यवसायीले आफ्नो मर्यादा के हो, अदालतप्रति आफूले निभाउनु पर्ने भूमिका के हो विचार गर्न पर्छ कि पर्दैन? त्यसपछि वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भने, श्रीमान अहिलेलाई यति गरौँ, अब लिखित जवाफ आएपछि सबै रिटलाई एकै ठाउँमा राखेर निरन्तर सुनवाई गर्न अग्राधिकारमा राखियोस्। त्यसपछि वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूले इजलासमा आफ्नो नाम टिपाए। अधिवक्ता खरेल।
खरेललाई मुख्य रजिस्ट्रार विमल पौडेलको साथमा पठाइयो। मुख्य रजिस्ट्रारले सौहार्दपूर्ण वातावरणमा चिया खुवाएर छलफल गराएर पठाए। त्यसअघि खरेललाई इजलासबाट बाहिर निकालिसकेपछि पनि सामान्य अवस्थामा आउन प्रधान न्यायाधीश राउतलाई केही समय लागेको थियो। मल्लले समेत उस्तै पेचिलो प्रश्न गरेपछि खरेल ढल्ने अवस्थामा पुगेपछि कानुन व्यवसायी र सुरक्षाकर्मीले हत्तपत्त बाहिर निकालेर पानी खुवाएका थिए। अस्पताल लैजाने तयारी भए पनि वरिष्ठ अधिवक्ता भट्टराईले नै उनलाई पौडेलको कार्यकक्षबाट लिएर गएको ती अधिकारीले बताए। रासोपा र रवि लामिछानेका कट्टर समर्थक खरेलले भदौ 24मा अदालतमा आगो लागेर बलिरहेको बेला साँझ सामाजिक सञ्जाल फेसबुकमा सर्वोच्च अदालत जल्दा आफ्नो मन एक रति पनि नरोएको बताउँदै अब न्यायालयको भविष्य नै आफूले लेख्ने टिप्पणी गरेका थिए। उनी रूपन्देही 3मा हुन आँटेको उपचुनावमा रासोपाबाट आकांक्षी समेत थिए। चौतर्फी आलोचनापछि हटाइएको स्ट्याटसमा उनले लेखेका थिए, सर्वोच्च अदालत जल्दै गर्दा तपाईको मन रोएको होला, तर मेरो मन एक रति पनि रोएको छैन। नेपाल बार भवन जल्दै गर्दा पनि तपाईको आँखा रसाएको होला, तर मेरो आँखा एक रति पनि रसाएको छैन, किनकि त्यही अदालत र त्यही बारमा म शेरबहादुर र केपी ओलीका अनुहारहरू पटक पटक देख्ने गर्छु। यिनीहरू मेरो आँखामा संवैधानिक चोरहरू हुन्, साँच्चीकै संवैधानिक फटाहाहरू हुन्। त्यस्तै उनले अगाडि लेखेका थिए, अदालतलाई कब्जा गर्ने, बारलाई विकृत गर्ने अनि जनताको अधिकार चुरोट जस्तै चुस्ने, राजनीतिक स्वार्थमा फैसला भनेर आफ्ना देउताको स्वार्थ अनुकूल निबन्ध लेख्ने यी नेतृत्वहरू नै आजको सङ्कटका मुख्य जिम्मेवार हुन्। अब सर्वोच्च अदालत र उच्च अदालतका न्यायाधीशहरूको तथा नेपाल बार र मातहत बारहरूको सामूहिक राजीनामा माग्दछु र परीक्षाबाट मात्रै न्यायाधीश नियुक्तिको जोरदार माग राख्दछु। अब न्यायालयको भविष्य अवश्य सुलभ खरेलले लेख्नेछ। नेपालको न्यायालयको जय होस्, विकृत न्यायालय एक रति चाहिँदैन। यसैबीच प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। जेएनजी आन्दोलनको बलमा विघटन गरिएको संसद पुनर्स्थापनाको माग गर्दै विघटित संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले एमालेका तर्फबाट दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा रहेको संवैधानिक इजलासले बाटोको म्याद बाहेक 7 दिनभित्रमा लिखित जवाफ पेश गर्न आदेश गरेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। एमाले भदौ 27 गते प्रतिनिधि सभालाई असंवैधानिक रूपमा विघटन गरिएको भन्दै पुनर्स्थापनाको माग गरेको छ। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि जेएनजीहरूको माग अनुसार भदौ 27मा संसद विघटन भएको थियो। संसद विघटनपछि फागुन 21 का लागि चुनावको मिति तोकिएको छ। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति र संसद विघटन विरुद्ध यसअघि नै 16वटा रिट निवेदन दर्ता भएका छन्। ती रिटहरूमाथि सुनवाई गर्दै सर्वोच्चले यसअघि नै कारण देखाउ आदेश जारी गरिसकेको छ। आदेश अनुसार राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, सभामुख देवराज घिमिरे, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संसद सचिवालय लगायतले लिखित जवाफ पेश गरिसकेका छन्। एउटै विषयमा लिखित जवाफ आइसकेको अवस्थामा एमाले ढिलो गरी दायर गरेको रिटमा पुनः ती निकायलाई कारण पेश गर्न सर्वोच्चले आदेश दिँदा रिटहरूको सुनवाईमा थप ढिलाइ हुने सर्वोच्चका एक अधिकारीले जानकारी दिए। एउटै विषय भएकाले एमालेको रिटको सुनवाई पनि अरूसँगै हुनेछ।